दर्शकवृन्द, आज तपाईहरुको माझमा निकै नै दुखद खबर लिएर आइपुगेको छु। कलाकार निशा घिमिरेको अन्ततः निधन भएको छ। उनी तपाई हामीमाझ अब रहेकी छैनन्। यति बेला हामी पशुपति आर्यघाटमा आइपुगेका छौँ। उनको दाह संस्कारका लागि यहाँ ल्याइ पुर्याइएको छ। केही कलाकारको उपस्थिति छ भने उहाँका आफन्तको यति बेला रुवाबासी चलिरहेको छ।
तर यो प्रश्न चाहिँ कहाँनिर छ भने, जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले चाहिँ अभिनय सिकाओस्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईहरुको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, आज तपाईहरुको माझमा निकै नै दुखद खबर लिएर आइपुगेको छु। कलाकार निशा घिमिरेको अन्ततः निधन भएको छ। उनी तपाई हामीमाझ अब रहेकी छैनन्। दर्शकवृन्द, यति बेला हामी पशुपति आर्यघाटमा आइपुगेका छौँ। उनको दाह संस्कारका लागि यहाँ ल्याइ पुर्याइएको छ। केही कलाकारको उपस्थिति छ भने उहाँका आफन्तको यति बेला रुवाबासी चलिरहेको छ। यति बेला निशाको मृत्युले सबैलाई दुखित तुल्याएको छ। उनी केही वर्ष यता बिरामी थिइन्। उनी भारतको देहरादुनमा अभिनय सिक्नका लागि गएको भन्ने कुराहरू थियो र उनी अभिनय सिक्ने क्रममा त्यही ठाउँमा दुर्घटना भएर उनी यसरी यस्तो अवस्थामा नर्विक अस्पतालमा उनको उपचार भइरहेको थियो। उनको हिजो साँझ 6-7 बजेको समयमा नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। आज हामीले यहाँको बारेमा र यहाँको स्थिति तपाईँलाई देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र निशाको चिरशान्तिका लागि हामी कामना गर्छौँ र उनको परिवारजनमा धैर्य धारण गर्ने क्षमता प्रदान मिलोस्, त्यही कामना गर्छु।
सबभन्दा पहिला त निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्त परिवारजनमा एकदमै धैर्य धारण गर्ने शक्ति परमपिता परमात्माले प्रदान गरून् भनेर एकदम कामना गर्दछु, संवेदना प्रकट गर्दछु होइन। तर जहाँसम्म अब निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के चाहिँ अहिलेसम्म के थियौँ भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू सङ्कलन भयो। देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर जत्रो त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्विक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो। अब त्यो रहेन, दिवंगत हुनुभएको छ। तर यो प्रश्न चाहिँ कहाँनिर छ भने, जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छे त बम्बई जान्छन्, तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर, तर अब त्यो आश मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुर्यायो त्यहाँ, देहरादुन कसले लग्यो, किन उहाँको कसरी दुर्घटना भयो, दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा, होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै रजतपट मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो, होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति उहाँलाई सच्चा श्रद्धाञ्जली चाहिँ किन हुन्छ, कसरी दिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ र यसतर्फ हाम्रो पहल रहनेछ। मलाई लाग्छ आज एउटा दुःख के लागिरहेको छ भनेदेखि चाहिँ निशाजी यत्रो कलाकार विश्वभरिबाट त्यत्रो डोनेसन प्राप्त भयो उहाँको चाहिँ स्वास्थ्य उपचारका लागि, नर्भिकले त्यसरी जिम्मा लियो। तर आज एउटा कलाकारको देहावसान हुँदाखेरि यत्रा सङ्घ संस्था छन्, सङ्घ संस्थाको अघि उहाँ भाइले भन्नुहुन्थ्यो सङ्घ संस्थाको एक एकजना मात्रै प्रतिनिधि आइदिए पनि यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो एउटा माहौल देखिन्थ्यो, कलाकारप्रति हेर्ने दृष्टिकोणमा अलिकति फेरबदल आउँथ्यो, परिवर्तन हुन्थ्यो, होइन, एक प्रकार सकारात्मक सन्देश जान्थ्यो। तर दुःखका साथ भन्नुपर्ने हुन्छ कि थुप्रै कलाकारहरूले थाहा पाएर पनि उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले यो चाहिँ एउटा शोचनीय विषय छ र आज हामी यहाँ यत्तिकै बेबारिसी जस्तै अवस्थामा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सरकारसँग हामीले बारम्बार भन्यौँ, विकास बोर्डसँग भन्यौँ, हामीले धेरै ठाउँमा मिडियामा कुरा पनि उठायौँ, तर एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, ठाउँसम्मको हाम्रो व्यवस्थापन छैन। जबकि हाम्रो सङ्घ संस्थाहरू गर्ने हो भनेदेखि 30-40वटा सङ्घ संस्थाहरू छन्। यसकारण म आजै यत्रा मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने एउटा कलाकारलाई जब हामी राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ भने उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँको पनि व्यवस्था सरकारले गरिदिनुपर्छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकर्मीहरू मिलेर यसमा पहल गर्नु जरुरी छ। र आज त जति हामी कलाकर्मीहरू उपस्थित भएको छौँ त्योभन्दा बढी त मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक म निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, यही परमपिता परमात्मासँग प्रार्थना गर्दछु। ओम शान्ति शान्ति शान्ति।
त्यसै गरी
जस्तो अघि मैले कुरो उठाएँ, यो प्रकाशजी मेरो अथवा अरू मान्छेहरू छन्, उसको परिवारको दिदीसँग पनि सल्लाह भएको थियो। यो निशाको यो स्थिति, यो दुर्घटना कसरी भयो, यो कुरो चाहिँ अब राज्य स्तरबाट छानबिन हुनुपर्छ। किनभने योभन्दा अगाडि हामी किन बोलेनौँ, हामी किन बोल्न खोजेनौँ भने हाम्रो सल्लाह भएको थियो निशा उपचार हुँदैछ, उनी ठिक हुन्छन्, उनले आफै बताउँछिन् भन्ने हाम्रो दृष्टिकोण थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ।